कुरा सुरु गरौँ सिनेमा एक भगवत गीताबाट। एक भगवत गीताको नाम परिवर्तन भएर अहिले एक भागवत र एक गीता भन्ने भएको छ। सरकारी निकायबाटै सिनेमा बनाउने अनुमति लिएर सिनेमा निर्माण गरेपछि सिनेमाको टिजर, गीत, ट्रेलर, पोस्टर सार्वजनिक भएर सिनेमाको प्रचार प्रसार भएपछि सिनेमा सेन्सरमा जानबाट रोकियो, किनकि सिनेमाको नामले गलत सन्देश जाने भनेर विभिन्न धार्मिक संस्थाहरूले विकास बोर्ड, सञ्चार मन्त्रालय, सेन्सर बोर्डमा उजुरी हाले। विकास बोर्डका डरपोक अध्यक्षले सेन्सर सिफारिस दिन सकेनन्। बिचरा निर्माता तनावमा थिए र नाम परिवर्तन गरेर एक भागवत र एक गीता अनि सानो अक्षरमा ब्राकेटभित्र सामाजिक कथा नाममा सिनेमा चलाउन राजी भए।
सिनेमा एक भगवत गीताले सेन्सर सिफारिस पाउन निकै कसरत गर्नु पर्यो, अनेक मिटिङ गर्नु पर्यो, धार्मिक संस्थाहरूलाई स्क्रिप्ट बुझाउनु पर्यो। यति मात्र कहाँ हो र, सिनेमाको नाम नै परिवर्तन गर्नु पर्यो। आइतबार चलचित्र विकास बोर्डको रोहबरमा निर्माण टिम र धार्मिक संस्थाहरूबीच नाम परिवर्तन गर्ने सहमति भयो। निर्माण टिमले सेन्सरका लागि आइतबार जसरी पनि सहमति गर्नुपर्ने थियो। लाचार थिए निर्माण टिम। निर्माण टिम र धार्मिक संस्थाहरूलाई मिलाउनका लागि निर्देशक दिपेन्द्र के खनाल र अभिनेता दीपक राज गिरी लगायत पनि उपस्थित थिए। नाम परिवर्तन हुन अगाडि निकै लामो वाद विवाद समेत भयो। सिनेमाको नाम परिवर्तन भएर अहिले एक भागवत र एक गीता सामाजिक कथा भएको छ।
यो छलफल केका लागि हुँदैछ?
कानुन बनेको छ, हामी चुप्दै
यो विषय छलफल केका लागि हुँदैछ?
यहाँ हामी मिलाउने उसमा छौँ, तपाईँहरू चाहिँ
यो विषय हामीलाई चलचित्र विज्ञापन गर्न खोजिएको हो।
हामी समस्याको समाधान तपाईँ चाहिँ कानुनको कुरा गर्नुहुन्छ।
समाधान कताबाट चाहिन्छ? तपाईँ चलचित्र विषय लगाएर उद्धार गर्दो हामीलाई उपस्थित हुनुहुन्छ।
मैले भनेको भोलिका दिनमा यो कुरा नदोहोरियोस् भन्नु खोजेको
तपाईँले हामीलाई यो बैठक केका लागि, यो आजको बैठक केका लागि भइरहेको छ यहाँ?
होइन। भोलिको एउटा के त अहिले अध्यक्षज्यूले के भन्नुभयो, हामीले त रोक्न मिल्दैन भन्नुभयो होइन?
अध्यक्षज्यूले सबै संस्था हो भने हामीलाई किन बोलाएको त यहाँ?
सेन्सर बोर्डमा के भन्नुभयो? सेन्सर बोर्ड
एउटा बाटो हाम्रो प्रस्ताव हुन्छ, समाधानको बाटो हुँदैछ।
साइलेन्स प्लिज। उसको काम के हो त भन्दाखेरि नेपाली कला संस्कृतिको विषयमा हो।
होइन, तपाईँले सिकाउनु परेन, सेन्सर बोर्डको बाटो छोडिदिनुहोस्, कानुनले के गर्छ त्यो बाटो छोडिदिनुहोस्।
यही कुरा तपाईँलाई भने तपाईँ सिकाउनु पर्दैन पनि भन्नुहुन्छ, तपाईँ सुनेर आएर सहमति पनि गर्नुहुन्छ।
तर तपाईँले यो कुरा होइन, यो बहस गर्ने विषय होइन।
तिमी एक कदम पछाडि सार, अलिकति म पछाडि सार्छु। धार्मिक आस्थामा चोट ठ्याक्कै नै नपुग्ने के हुनसक्छ त्यसमा पनि जाउँ, किनभने म त सेन्टर पोइन्टमा छु, किनभने म धार्मिक कुरामा म पनि एकदम संवेदनशील छु, उहाँहरू पनि हुनुहुन्छ होला।
जबकि मैले टिजर यस्तो छोड्दाखेरि झन्डै आज 2 महिना बढी भएर लागिसक्यो, छोड्दाखेरि त्यति बेला चाहिँ केही पनि भएन कि फेरि मलाई त्यति बेला पनि सोचिरहेको थिएँ अब यो टिजर छोड्दैछु, कुराहरू आउने भए त आउनु पर्ने हो भनेर मैले त्यति बेलादेखि विचार गरिरहेको थिएँ। तर अहिले रिसेन्टली 15-16 दिन कति दिन हुन लाग्यो हामी यसरी बस्न थालेको।
गरौँ, समाधानमा जाउँ, हामी पनि यही भनिरहेका छौँ, ताकि यहाँहरूको लगानी पनि अनेकौँ गुणा फाइदामा परिणत होस्, हाम्रो धार्मिक आस्थामा पनि कतै चोट नपरोस्, यति हो।
तर विकास बोर्डको जे नियम छ त्यो नियम त विकास बोर्डले पालना गर्नै पर्छ। म यहाँ सेन्टिमेन्टल भएर गुरुको पक्षमा पनि लाग्नु मिल्दैन, निर्माताको पक्षमा पनि लाग्नु मिल्दैन। मैले सेन्टिमेन्टल हुने भनेको दुवैजनाले मिलाउने मात्रै हो।
गत बिहिबार पनि चलचित्र विकास बोर्डमा निकै हल्लाखल्ला मचिएको थियो। हल्लाखल्लाकै कारण सिनेमा एक भगवत गीताले सेन्सर सिफारिस पाएको थिएन। नपाउनुको कारण केही धार्मिक संस्थाले दिएको उजुरी। निर्माता सुनिल थापा एक महिलालाई हात जोड्दै बुझ्नुहोस् प्लिज भनिरहेका थिए।
हो दाइ, मैले त्यो विषयवस्तुसँग कन्टेन्टसँग हाम्रो आपत्ति नै होइन क्या। मैले भनेन कन्टेन्ट अनुसारको शीर्षक भएन भन्ने मात्रै हो। कन्टेन्ट
भित्रको चर्काचर्की सकिएपछि बाहिर फेरि सञ्चारकर्मीहरूसँग धार्मिक संगठनका प्रतिनिधिहरूले चर्काचर्की गरे। सञ्चारकर्मीहरूसँग उनीहरू यसरी कुरा गरिरहेका थिए कि उनीहरू कुनै टोले गुण्डा हुन्।
एक भगवत गीता भन्ने होइन, एक भगवत गीता भन्ने नाम, यो नाम चाहिँ जस्तो यहाँ त सबैजना मलाई लाग्छ प्रायः जस्तो हिन्दू धर्मावलम्बीहरू नै हुनुहुन्छ होइन?
ठिक छ, त्यो त ठिक छ, ठिक छ।
म पनि हिन्दू धर्म नै हो, सबै चिजहरू मान्छु म पनि। एक भगवत गीता एक राखेको छ अगाडि अलरेडी, र भगवत भनेको जसको नाम पनि हुन सक्यो, गीता भन्ने जसको नाम पनि हुन सक्यो भन्ने पनि त होइन।
क्या कुरा गर्नुहुन्छ है, कस्तो जोकर कुरा गर्नुहुन्छ तपाईँ।
यसको एन्सर दिनुहोस् न, हुन सक्छ कि सक्दैन त्यसमा चाहिँ?
सुन्नु न, श्रीमद् भगवत गीता तपाईँ जय श्री एकछिन वा जवाब दिनु गुरुले,
होइन, यसको म जवाब दिन्छु।
श्रीमद् भगवत गीता भन्ने नाम त छैन नि त।
एकछिन गुरुले दिनुहुन्छ, अहिले राम्रोसँग गुरुबाट लिनुहोस् तपाईँ जवाब।
होइन, यस्तो व्यक्तिले अहिले भगवत गीता फिल्म हेरेर आएपछि भगवत भने के हो बाबु भनेर छोरालाई सोध्दैन के एउटा किन्नर रहेछ भन्ने भयो भने त्यसले राम्रो अर्थ दिएन, त्यसको मात्रै हाम्रो विरोध हो।
फिल्म पनि उत्कृष्ट छ, हामीलाई के कमेन्ट छैन।
उहाँहरूले अरू फिल्मको बारेमा पनि हाम्रो कुनै अप्ठ्यारो
तपाईँहरूले अलिकति विरोधाभास कुरा गरिरहनु भएको छ
कसरी विरोधाभास केमा आयो भन त?
ल भन त, विरोधाभास के हो भन त, भन विरोधाभास के रहेछ?
सबै चिजहरूमा चाहिँ किन्नरलाई चाहिँ अब एउटा गीता भन्न मिल्दैन अथवा भगवत भनेको त मिल्दैन
हो गीता हो त किन्नर भनेको अनि के
होइन, उहाँ सञ्चारकर्मी हो कि तपाईँ
नाम त हुन सक्छ नि होइन?
भयो त त्यहाँ त?
ए तेरि भाइ, आमा भनेर आमाको उमेरलाई आमा भनिन्छ के?
चलचित्रको प्रवक्ता हो? कस्तो बहस हो यार यो, पत्रकारिताको दम्सी यो।
कहाँ
हिन्दू
यहाँ उहाँ यति मध्येको सबै धेरै पत्रकारिता गर्नुभयो होला, पत्रकारिताको यही हुन्छ नर्म्स।
यो विभेद भन्ने हुँदैन, सबको अस्तित्व हुन्छ।
धार्मिक सङ्गठनका प्रतिनिधिहरू सागर थापा, सृजना वाग्ले लगायतका केही बाहेकका केही भने शालीन रूपमा प्रस्तुत भएका थिए। सागर थापाको गुन्डागर्दी शैली चर्को थियो, सृजनाको त्यस्तै अभद्र व्यवहार। पत्रकारमाथि नै गुन्डागर्दी शैलीमा दुर्व्यवहार हुन थालेपछि मैले मेरो कार्ड देखाएँ र प्रश्न गरेँ। म स्वयं पनि रिपोर्टिङका लागि विकास बोर्ड पुगेको थिएँ। निर्माता सुनिल थापासँगको व्यवहारले उनीहरू कस्ता मान्छे हुन् र उनीहरूको नियतमाथि शङ्का जागेपछि मलाई उनीहरूसँग वाद विवाद गर्ने रहर थिएन। म सिर्फ प्रश्न गरिरहेको थिएँ, तर उनीहरू म माथि पनि खनिए। कसैको मात्र अथवा कोही व्यक्तिको मात्र अथवा धर्मको जसले चाहिँ रेखदेख गर्नुहुन्छ, हामी रेस्पेक्ट गर्छौँ तपाईँहरूलाई कि हाम्रो धर्मको रेखदेख गरिदिनु भएको छ, आवाज उठाइदिनु भएको छ, तर यसको मतलब यो पनि होइन कि क्रिएटिभिटीलाई अथवा सिनेमालाई, सिनेमा त फरक चिजहरू हो नि त, यसमा त
हजुर, होइन सिनेमा होइन भगवत गीता होइन,
पहिले तपाईँले बताइदिनु एकछिन एकछिन गुरु, भगवत गीता भनेको के हो?
एन्सर
होइन एकछिन एकछिन, भगवत गीता भनेको तपाईँलाई मैले प्रति प्रश्न गरेँ। संसारमा एउटा सञ्चारकर्मीहरू हुनुहुन्छ, सञ्चारकर्मी पत्रकारलाई पनि प्रश्न गर्न पाइन्छ, यो हाम्रो सञ्चार नीति हो। तपाईँलाई हामी सबै सञ्चारकर्मी हौँ। भाइले पत्रकारिता गर्नुभन्दा पक्कै हामीले 20 वर्ष अगाडिदेखि पत्रकारिता गर्दै आएका हौँ। तपाईँलाई मैले प्रति प्रश्न गरेँ, तपाईँ भन्नुहोस् मलाई भगवत गीता भनेको के हो?
हामी सिने पत्रकारहरूको मुख्य काम भनेको सिनेमा उद्योगको उत्थान अनि रक्षार्थ कटिबद्ध भएर लाग्नु हो। कसैले गलत गरे खबरदारी गर्छौँ, कसैले सही गरे तारिफ गर्छौँ, तर कसैमाथि अनावश्यक प्रहार भए चुप लागेर पनि बस्दैनौँ हामी। त्यसै सिलसिलामा हामी कहिले प्रवक्ता हुन्छौँ, कहिले सल्लाहकार हुन्छौँ। हाम्रो पनि अनेक रूप छन्, आवश्यकता परे अनुसार हामीले अनेक रूप धारण गर्नुपर्ने हुन्छ। अरूले गरे पनि नगरे पनि म चाहिँ गर्छु। जे होस्, सम्भवतः उनीहरूसँग मेरो प्रश्नको उत्तर थिएन। उनीहरूले मेरो प्रश्नको सामना गर्न सकेनन् र उल्टै प्रश्न गर्न थाले। प्रश्न मात्र होइन, चार चारजना मिलेर म माथि खनिए। मलाई त्यति बेला उनीहरू गुन्डा हुन् कि धर्मका रक्षक अर्थात् गुरुहरू हुन् भन्ने कुराको अन्यल भएँ। साँच्चै मैले त छुट्याउनै सकिनँ।
विरोधाभास केमा आयो भन त?
सबै चिजहरूमा चाहिँ किन्नरलाई चाहिँ अब एउटा गीता भन्न मिल्दैन अथवा भगवत भन्ने मिल्दैन
गीता हो त किन्नर भनेको
होइन, उहाँ सञ्चारकर्मी हो कि तपाईँ
भन्ने नाम त
के भएर सोधिरहेको?
चलचित्रको प्रवक्ता हो?
ए तेरि भाइ, आमा भनेर आमाको उमेरलाई आमा भनिन्छ के कहाँ?
कस्तो प्रश्न यार यो, पत्रकारिताको नर्म्स यही हो।
हिन्दू
यहाँ उहाँ यति मध्येको सबै धेरै पत्रकारिता गर्नुभयो होला, पत्रकारिताको यही हुन्छ नर्म्स,
यो विभेद भन्ने हुँदैन, सबको अस्तित्व हुन्छ।
धर्मले
लोग्ने मान्छे लोग्ने मान्छे हो, आइमी आइमी।
पत्रकारिताको यही नर्म्स सिकाउँछ।
यस्ता मानिसहरूले गर्दा हिन्दू धर्म मान्नेहरूलाई हाम्रो धर्म ठिक छैन कि क्या हो भन्ने लाग्न सक्छ। कुनै पनि धर्म बेठिक हुँदैन, त्यहाँका मान्छेहरू बेठिक हुन सक्छन्। मैले अघि पनि भने, मलाई उनीहरूसँग वाद विवाद गर्न मन थिएन र म सिर्फ प्रश्न गरिरहेको थिएँ, तर उनीहरूको क्रोध थामी नसक्नुको थियो, किनकि उनीहरूलाई पनि श्रीमद् भगवत गीताको ज्ञान थिएन। श्रीमद् भगवत गीतामै भनिएको छ, क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रम, स्मृति भ्रमसात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। अर्थात् क्रोधले मानिसमा मुडभाव उत्पन्न हुन्छ, मुडभावले स्मृतिमा भ्रम पैदा हुन्छ, स्मृतिमा भ्रम भएपछि बुद्धि अर्थात् ज्ञान शक्तिको नाश हुन्छ, बुद्धि नाश भएपछि मानिसले आफ्नो नाश आफै गर्छ। यी धर्मका रक्षक भनिनेहरू सही किन छैनन् भने उनीहरूलाई भगवत गीता भनेको के हो नै थाहा छैन जस्तो भान भयो मलाई। जबसम्म श्रीमद् भगवत गीता सँगै भनिँदैन तबसम्म त्यो पूर्ण हुँदैन। भगवत गीता हुँदै हुँदैन, एक भगवत गीता त झन् हुँदै हुँदैन। कि त गीता मात्र हुन्छ कि त श्रीमद् भगवत गीता हुन्छ। उनीहरूले भगवत पात्रको नाम हो र गीता पनि पात्रको नाम हो भन्ने कुरालाई स्वीकार्नै सकेनन्। एक भगवत गीता नाम राख्दा ग्रन्थको नामलाई सिनेमाको नाम राखियो कसरी भन्नु? श्रीमद् भगवत गीता राखेको हो र? उनीहरू आफ्नै बेतुकका कुरामा जिद लडाइबसे। यता सिनेमा उद्योगको विकास अनि उत्थानमा काम गर्नुपर्ने चलचित्र विकास बोर्ड पनि उनीहरूकै पक्षमा उभिएको देखियो। निर्माताले निरीह बेसहारा भएर सिनेमाको नामलाई उथल पुथल बनाउनु पर्यो। अर्को कुरा के भने कुनै पनि कुराको विरोध शालीन र सभ्य तरिकाले पनि गर्न सकिन्छ। धर्मले यस्तै सिकाउँछ, तर आतङ्क मचाउन आगो लगाउन सिकाउँदैन धर्मले, या भनौँ कुनै पनि धर्म ग्रन्थले। श्रीमद् भगवत गीताले त झन् त्यस्तो सिकाउँदै सिकाउँदैन।
त्योभन्दा अगाडि नै धर्मगुरुहरूले हामीलाई यो सिनेमाको सिफारिस रोकिदिनुहोस्, होइन भने हामी हलमा चाहिँ आगो लाग्न सक्छ या हामी हल बन्द गर्छौँ, होइन भनेदेखि हामी उसमा उत्रिन नपरोस्, तपाईँहरूले प्लिज यसलाई समन्वय गर्नुहोस्, सेन्सर सिफारिस यो नाममा नदिनुहोस् भनेर धेरैचोटि मलाई टेक्स्ट मेसेज पनि पठाएर र लिखितमै दिइसकेपछि।
कुरुक्षेत्र मैदानमा अर्जुन र कृष्णबीच भएको संवादबाट श्रीमद् भगवत गीताको रचना भएको भनिन्छ। महाभारतको एक अंश हो श्रीमद् भगवत गीता। सिनेमाको विरोध गर्नेहरूले एक भगवत गीतामा किन्नरको कथा समेटियो भनेर आपत्ति जनाए।
हामीलाई स्क्रिप्ट दिनुभयो, स्क्रिप्ट लगाएर पढेको त पुरा किन्नरको कथा बाहेक केही पनि छैन, कहीँ पनि भगवत भन्ने कहीँ कतै पनि छैन।
होइन दाइ, गलत भयो, यो एकदम गलत भयो।
गलत नगर्नुहोस् है, यो तुलनामा छुट छैन फेरि।
यो अझ गलत नहोस् भनेर हामी आएको हो।
साथै उनीहरूले मलाई गीता नपढेको भए पहिला गीता पढेर आउन पनि आदेश दिए। ती अल्पज्ञानीहरूलाई म के भन्न चाहन्छु भने कुरुक्षेत्रमा अन्त्यहीन युद्ध चलिरहेको थियो, तर पाण्डवहरूले यस युद्ध जित्नका लागि राजकुलको एक व्यक्तिको बलि चढाउनु पर्ने भयो। बलि कसको दिने भन्दा अर्जुनका चार पुत्रमध्येका एक इरावन आफ्नो बलि दिन तयार भए, तर उनी अविवाहित अर्थात् कुमारको रूपमा मर्न चाहँदैन थिए र उनले बलि दिनु अगाडि आफ्नो विवाह हुनुपर्ने शर्त राखे। मर्ने पक्का भएको पुरुषसँग कसले विवाह गर्छ? अनि कुन चाहिँ आमा बुवाले आफ्नो छोरी विवाह हुने बित्तिकै विधवा भएको हेर्न चाहन्छ? त्यसको उपाय स्वरूप स्वयं भगवान कृष्णले मोहिनी किन्नर रूप धारण गरेर इरावनसँग विवाह गरे। इरावनको बलिदानकै कारण पाण्डवहरू विजय भएको मानिन्छ। अहिले पनि भारतको तामिलनाडुमा इरावनलाई तेस्रो लिङ्गी महिला अर्थात् किन्नरहरूले आफ्नो श्रीमानका साथै भगवान नै मान्छन्। वर्षको एक दिन उनीहरू दुलही भएर सजिएर इरावनसँगको विवाह उत्सव मनाउँछन् र सोही दिन विधवा विलाप पनि गर्छन्। भनेको इरावनले एक किन्नर रूपी पुरुषसँग विवाह गरेका थिए र उनकै बलिदानपछि अर्जुनले युद्ध जितेका थिए। यसै कारण एक भगवत गीतामा किन्नरको कथा समेटियो भनेर आपत्ति जनाउनु अनि तेस्रो लिङ्गी समुदायप्रति अपहेलना प्रकट गर्नु जायज छैन। यसरी कुनै समुदायप्रति घृणा गर्नु र अपमान गर्न नेपालको कानुनले पनि दिँदैन। महाभारतमा कृष्ण मात्र होइन, शिखण्डी भन्ने पात्र पनि छन्। अर्जुनले पनि केही समयका लागि किन्नरको रूपमा बृहनला भएर बस्नु परेको थियो। किन्नरको कथा समेटियो भनेर विरोध गर्ने विद्वानहरूलाई महाभारतमै किन्नरहरूलाई सम्मान गरेको सम्झाउन चाहन्छु। श्रीमद् भगवत गीताले जातका आधारमा, लिङ्गका आधारमा भेदभाव गर्न सिकाउँदैन। श्रीमद् भगवत गीताले त समानता सिकाउँछ। जे होस्, अब विवाद टुङ्गिएको छ, जरुरत नै नभएको नचाहिँदो विवाद भयो। यता गुरुङ फिल्म एसोसिएसन नेपालले पनि एक भगवत गीतामा गुरुङ ड्रेस कुन प्रयोजनका लागि लगाइएको हो भनेर स्पष्टीकरण सोध्यो। होइन, स्पष्टीकरण चाहिँ कतिलाई दिनुपर्ने हो? सरकारी निकाय छैन र भने सिनेमामा कुनै पनि कुराको गलत प्रयोग भएको छ भने त्यसलाई काट्ने काम चलचित्र सेन्सर बोर्डले गर्छ। चाहे त्यसको नाम होस्, चाहे कथा होस्, डायलग होस्, दृश्य होस् या त वेशभूषा नै किन नहोस्। यस्ता हजारौँको सङ्ख्यामा रहेका सङ्घ संस्थाहरू सिनेमा मेकिङमा हाबी हुन थाले भने सिनेमा नै बनाउन बन्द गरे हुन्छ। कथा यही समाजको बनाउने हो र यो समाजमा सबैको आफ्नो संस्था छ। न्यु खोज्ने हो भने हरेक सिनेमासँग कुनै न कुनै संस्थाले न्यु खोज्न सक्छ। योभन्दा बरु सेन्सर बोर्डमा सबै कुरा बुझेको अलि राम्रो मान्छे, सिनेमा र समाज बुझेको मान्छे राख्न दबाब दिनुपर्छ। गर्नुपर्ने के, गर्दैछन् के? हाम्रा सिनेमा उद्योगका सङ्घ संस्थाहरू एकजुट भई बलियो हुन नसक्दा पनि यस्तो भएको। तर एक भगवत गीताको विषयमा सामाजिक सञ्जालमा राम्रैसँग आवाज उठेको थियो। सिनेमाको नाम एक भगवत गीता राख्न पाउनु पर्नेदेखि भुवन केसीले राजीनामा दिनुपर्ने सम्मका कुराहरू आए। जे होस्, यी विवादले गर्दा एक भगवत गीताको बाहिर आउन नमिल्ने कुराहरू समेत बाहिर आइसकेको भन्दै एक भगवत गीता अर्थात् एक भागवत र एक गीताकी मुख्य अभिनेत्री सुहाना थापाले गुनासो गरिन्।
यो जुन लुकाउनु पर्ने हो, अहिले सबैलाई थाहा भइसक्यो स्टोरीको कन्टेन्ट के हो, को हो पात्रहरू, पात्र भनेर नि सबै आइसक्यो।
सिनेमाको नाममा भएको कन्ट्रोभर्सीका बारेमा हामीले सुहाना थापालाई अन्य केही प्रश्न पनि गरेका छौँ।
त्यस्तो त सोचिँदै सोचिएन, किनभने कन्सेप्ट बनाउँदाखेरि नै आएको नामहरू हुन् होइन। अनि नाम पनि फेरि मेरो आध्यात्मिक जीवनमा एकदमै प्रिय पनि भएर मैले जोडेको होइन। यसमा विवाद बन्छ भनेर सोचेको पनि थिइनँ र नबन्नु पर्ने कुरा पनि हो जस्तो लाग्छ। हाम्रो हरेक प्रडक्सन हाउसमा हामीले ट्रान्सजेन्डरको कुनै न कुनै कम्युनिटीको कुनै न कुनै पात्र राखि नै राखेको थियौँ, तर पर्सनली चाहिँ मलाई फिल भएको चाहिँ जस्टिफाई भएको थिएन जस्तो लाग्थ्यो। सो नाइन्थ प्रडक्सनमा आउँदा चाहिँ why not change किन नगर्ने त सिनेमा इन्डस्ट्रीको मुहार भनेर चाहिँ सोचले अगाडि बढेको। सिम्पली भन्नुपर्दा एउटा युथले सोचेको चेन्ज हो होइन, जुन चाहिँ धेरै गाह्रो हुँदो रहेछ ट्रेडिसनल कन्ट्रीमा। श्रीमद् भगवत गीता भनिन्छ होइन, श्रीमद् भगवत पुराण भनिन्छ। अब हामीले उहाँहरूले आपत्ति जनाउनु भएको भएर किनभने म भक्त भएपछि अरू भक्तालुहरूको लागि पनि मनमा हुन्छ नि अप्सन्सहरू कन्सिडर गर्ने मान्छे भएको भएर चाहिँ ठिकै छ नि त। हामीले एक भागवत, जुन भागवत हरेकको नाम छ, गीता जो हरेकको मानिसको नाम छ, एक भगवत गीता बनायौँ होइन। अब यसमा पनि आपत्ति जनाएर आफ्नो भनौँ न एक किसिमको यो सप्रेसन जस्तै हो कि, किनभने लोकतन्त्रको कन्ट्रीमा त जसले पनि बोल्न पाउने लेख्न पाउने हक त हरेकको हुन्छ नि त। यो त अब अहिले सप्रेसनको उसमा पऱ्यो, किनभने रुल वाइज त कहीँ लेखिएको छैन यो नाम राख त्यो नाम नराख भनेर। हजुर, यो क्रिएसनलाई एक किसिमको हामीले सधैँ सुन्दै आएका छौँ नि, कहिले कसले के लेख्दा कसले के एन्टरटेनमेन्टको वेमा प्रस्तुत गर्दा कहीँ न कहीँ दबाब भइरहन्छ, यो चाहिँ त्यही नै दबाब हो जस्तो लाग्छ।